भेटौँ भेटौँ।
है।
यहीँ बाइक हो जस्तो है। नमस्ते, यही बाइक हो तपाईँहरूले भनेको?
हजुर, यही नै हो सर।
त्यो 200 cc भने यही हो?
हजुर हजुर, हो हजुर।
150को आएको छैन?
सर, यसमा चाहिँ 150को छैन सर, यसमा चाहिँ हाम्रो हाउजेको छ 150को। अफिसियली लन्च हुन अझै बाँकी नै छ हजुर।
फाइनेन्सियली चाहिँ के छ? तपाईँ फाइनेन्स गर्नुभएको छ के छ?
हामी गरिदिन्छौँ हजुर।
फाइनेन्स चाहिँ को आफ्नै फाइनेन्स छ कि अरू कुनै?
50% डाउन पेमेन्ट,
अनि कति पर्सेन्ट इन्ट्रेस्ट चाहिँ के छ?
18% हजुर।
18% टु मच भएन र? मलाई चाहिँ हिजो पनि कल गर्नुभएको थियो कि।
टेस्ट राइडको लागि हो। हजुरहरूले इन्क्वायरी गर्नुभएको थियो सर योभन्दा अगाडि?
हो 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 हजुर, डुवल च्यानल एबिएस रहेछ। यो अपरेटिङ हुन्छ त डुवल च्यानल एबिएस होइन? एक्जस्ट चाहिँ दामी लाग्यो क्या।
सर, एउटा यो फर्म फिलअप गरिदिनुहोस् न।
डुवल च्यानल एबिएस रहेछ।
नमस्कार।
के लाइसेन्स चाहिन्छ?
हजुर, चाहिँ उहाँले चाहिँ सबै डिटेली भन्नु पऱ्यो, उहाँको घर कहाँ के कसरी, काठमाडौँ भ्यालीकै घर भएको मान्छे सबै हो भने चाहिँ अनि बल्ल गरिदिन्छ कि तपाईँको। त्यस्तो छैन भने त हुँदैन कि।
White colour with black,
मैले उहाँलाई हिजो पनि हुन्छ त भनेको छैन, मैले उहाँलाई 50% डाउन पेमेन्ट गरेर 2,30,000 चाहिन्छ अनि बल्ल गरिदिन्छ भनेको।
white र ब्ल्याकको कम्बिनेसन यो चाहिँ। यो चाहिँ वाइट ब्लू,
मैले 50% भनेको मात्रै हो, उहाँले 150 बुझ्नुभयो होला। मैले 50% भनेको मात्रै त्यहाँबाट।
ब्ल्याक र के भन्छ यसलाई, brown, grey.
ए हुन्छ हुन्छ, हस्। सर त
I love this. And what is this here?
हजुर, अहिले पनि बाइक गरिराख्नु
यो के हो? लिक्विड कुलको लागि हो यो?
हजुर सर,
यो लिक्विड कुलको लागि हो?
स्टिल वाटर हो यो।
ए, ओइल कुल हुनको कारण यो ओइल कुलेड रहेछ।
बाइक नम्बर थाहा
पावर चाहिँ कस्तो के छ यार यसमा?
सरलाई यो सबै यहाँ 18.5 छ सर। यसको बिएचपी सोध्नु भएन हजुरले मलाई।
18 पोइन्ट हो।
13 पोइन्ट भनेको त्यो चाहिँ हजुरको किलो वाटमा भयो हजुरको चाहिँ, त्यसलाई कन्भर्ट गर्दा 13.8 छ हजुर।
ए, यो दुइटै अफ रोडिङको लागि पनि बेस्ट छ होइन?
यसो यो चाहिँ ट्युरिङ बाइक हो, अफ रोड दुवैको लागि हुन्छ।
मतलब यो चाहिँ ऊ होइन, एडभेन्चर होइन?
हजुर।
यो चाहिँ यो उसको लागि हो, यो तपाईँ ओइल कुल होइन?
हजुर, लिक्विड कुल हो।
ए, लिक्विड कुल हुनको कारणले होइन, लिक्विड हो त्यो।
हजुर, कुलेन्ट हो।
यो चाहिँ अलिकति ऊ लाग्यो क्या मलाई, यो कुच्चिने बित्तिकै यो सबै जान्छ कि होइन?
यसको लागि तपाईँको फलामको बनाउनु पनि मिल्छ यही खालको।
त्यही त, त्यो प्लास्टिक हो,
त्यही खालको फलामको, यो प्लास्टिकको भयो, तपाईँले यो खालको फलामको बनाइदिनु भन्यो भने हामी बनाइदिन्छौँ।
टायरको साइज होइन यो।
अगाडिको 17को छ, पछाडिको चाहिँ
यो 17 इन्च हो, यो 17 इन्च हो, यो
हजुर त्यो चाहिँ हेरेर
19 इन्च रहेछ। पछाडि के को कति हो?
17को।
17 रहेछ। पछाडि एडभेन्चरमा त्यो हुन्छ नै। ए, गार्डहरू सबै राम्रो लाग्यो क्या योहरू होइन?
यसमा चाहिँ तपाईँको त्यो बिएमडब्लूको जिएसको जस्तो लेगा राख्नु मिल्छ तपाईँको, यहाँनिरबाट यताबाट आएर
ए, त्यो टाइपको फ्रेम नै एउटा।
यसको सेफ्टीको लागि
ए, सर्भिसिङको लागि के छ तपाईँहरू आफै खोल्नु भएको सर्भिसिङ?
सर, सर्भिसिङ हाम्रो चाहिँ अथराइज दिएको छौँ हामीले 3 ठाउँमा, एउटा the doctors भनेर छ, अनि अर्को एउटा बाइकर्स डिपो, अनि हाम्रो वर्कसप, 3 ठाउँमा चाहिँ हामीले अथराइज सर्भिस सेन्टर दिएका छौँ सर अहिले यसको।
त सर्भिस कस्ट अराउन्ड कति के जस्तो कस्तो कति कति होला त?
फर्स्ट सर्भिसिङ त 500देखि 1000भित्र गर्ने हजुरको चाहिँ, 750 1000सम्म गर्ने हजुरको। सेकेन्ड सर्भिसिङ 2025 किलोमिटर त्यो पछि, किनकि फर्स्ट चाहिँ अलिकति सेटिङ हुने बित्तिकै तुरुन्तै गर्ने हुनाले।
कस्टहरू के कस्तो आउँछ होला अराउन्ड?
अब यस्तो छ, त्यस्तो धेरै आउँदैन, एक्सपेन्सिभ केही हुँदैन, खालि मोबिलहरू फेर्नु पर्ने फेर्ने हो, मोबिल त कम्पलसरी फेर्नु परि नै हाल्यो होइन।
डेफिनेटली।
अर्को भने एयर फिल्टर चाहिँ अब तपाईँ कतिको रफ धुलोमा चलाइराख्नु भएको छ
तपाईँको चलाए अनुसारको हुन्छ।
तपाईँको यो केटिएम तपाईँको होइन,
कसरी?
त्योभन्दा पनि तपाईँको यसको यो
नयाँ बजारमा मार्केटिङ लिनको लागि केही अलिकति नाफा खाएर भयो भने बेच्यो भने चाहिँ बेस्ट लाग्छ जस्तो लाग्छ मलाई।
हजुर, होइन, अहिले त मार्जिनै राखेको छैन हजुरको। यो जुन नौवटा हाम्रो अहिले फर्स्ट लटमा त हजुरको त पुरा लसमा हजुरको।
तपाईँ के भन्नुहुन्छ?
यस्तो हो, मेरो विचारमा के हो भने तपाईँको यो 200को
भोलिको यसको रेट खास एमआरपी भने 6 लाख हो हजुरको चाहिँ। अहिले हामीले 100जना कस्टमरलाई मार्केटमा पठाउनलाई मात्रै 5.50 राखेको हजुरको चाहिँ।
हो है?
तपाईँलाई याद छ भने पहिला हाउजेको पनि त्यस्तै भएको थियो तपाईँको चाहिँ।
अँ
सुरुमा 3.50 थियो, त्यसपछि 200वटा बाइक बेचेपछि बल्ल प्राइस बढाएको। यसको पनि सेम त्यही स्ट्राटेजी हो हजुरको चाहिँ।
86, 86, 86, 86।
टुल्सहरू रहेछ। यो एयर फिल्टर यो हो, यहाँ मुनि छ। यो एयर जाने एयर इन्टेक होला, यहाँ कता छ? ओके, यो चाहिँ हो म्यानुअल हो, यतिखेर।
म्यानुअल हो।
ए
होइन त,
भनेपछि ड्युक जस्तो नहुने भए त यहीँ लिनु पर्ला जस्तो छ यार। नयाँ पनि चढेर हेरौँ न।
होइन, यस्तो यो तपाईँले कति खर्च गर्ने भन्ने कुरा चाहिँ
ड्युकभन्दा राम्रो होला हौ यो।
हो हो है,
तपाईँको चलाइ अनुसारले हुन्छ कि। अझ एउटा अलिकति उमेर भएकै मान्छेले खासै अब त्यस्तो रफ त चलाउनु हुन्छ होला जस्तो मलाई लाग्दैन होइन,
हो ऊ त होइन नि। ए यो भाँचिँदैन।
भाँचिँदैन,
अँ
फ्लेक्सिबल छ, अरूको चाहिँ एकदम साह्रो हुन्छ कि।
टिभीएसहरूमा प्याट्टै भाँच्छ क्या है, तर क्लच त यहीँ रहेछ क्या, पुरो यहीँ।
मिल्छ। हजुर यतिमै मिलाउन मिल्छ, यतिमै मिलाउनु मिल्छ, यतिमै
किनकि मान्छेले चाहिँ प्रायः अलि अलि यसरी समाएर हिँड्छ क्या होइन।
हो।
मेरो त हान ठुलो छ, यसो गर्न मिल्यो।
त्यसरी गर्दाखेरि चाहिँ हो कस्तो हुन्छ भने यो चाहिँ यो यतिको हुँदाखेरि चाहिँ क्लच नबिग्रिने भयो क्या।
हजुर
किनभने हाम्रो चाहिँ बानी कस्तो हुन्छ भने यतिमा छ भने हामी यति जति समातिरहेको हुन्छौँ क्या।
ए अँ अँ सामान हो।
यो भनेको त बाइक भनेको त फ्रिली छ।
तपाईँले त चलाउनु भएको छ नि होइन? यो खतरा छ है।
हजुर चलाएको छु, राम्रो छ। अब चलाएर हेर्नुहोस् न, थाहा भइहाल्छ।
कति छ यसको हाइट?
810।
810 हो।
अब यहाँनिरबाट गएर यहाँ उता त्यो स्कुटर गयो नि गल्लीबाट, त्यो गल्लीभित्र छिर्नुहोस्
ए हजुर, त्यहाँबाट छिरेर फर्काएर आउने हो, यहीँबाट आउने हो
अनि फर्काएर अनि हजुर
योमा। ल
स्ट्यान्ड लगाएर
स्ट्यान्ड नगरेको स्टार्ट हुँदैन
त्यो हजुर त्यहाँ सेन्सर छ।
हो र?
हजुर
ए मा
हुँदैन।
ए बेस्ट फिचर रहेछ यो।
हजुर
तल एक हो,
हजुर नर्मलै छ।
तल एक हो
हजुर हो, नर्मल हो, अरूको जस्तो त्यस्तै नै,
छैन है।
अरूको जस्तो त्यस्तै हो भनेको त।
ए गियर कति? 6 स्पिड गियर होइन?
6 हजुर हजुर स्टार्ट गर्नु न अनि अलिकति अगाडि गरौँ।
ए
क्लच एकैचोटि चेन्ज हुँदैन कि, बिस्तारै क्लच हानिसकेपछि तपाईँ बिस्तारै चेन्ज हुन्छ।
टुप्पोमै रहेछ क्लच त यार, टुप्पोमै रहेछ कि क्लच, यतिमा रहेछ कि।
हजुर हजुर
घुमाउनु घुमाउनु।
उता गएर आउँदैछ है।
हुन्छ हुन्छ गराउनु।
Wow, adventure bike first time ever I'm riding यार। मैले चाहिँ स्पोर्ट बाइक चलाएर मात्रै होला, त्यही भएर यो ह्यान्डल चाहिँ अलिक माथि अपराइट पोजिसन लगाइरहेको छु क्या। एग्रेसिभ टाइपको देख्छ स्पोर्टमा, तर यसमा एडभेन्चरमा हुने त यस्तै हो। वाह वाह, पावर चाहिँ बबालै छ। हाइट पनि मेरो 5'7 छ, तर एकदम इजी इजी छ हाइटको लागि पनि। हाइट पनि त्यति 5'5 हुनेले पनि चलाउन सक्छ जस्तो लाग्छ मलाई, किनकि त्यति हाइटवाला पनि छैन यो। अलिक क्लच चाहिँ अलिक टुप्पोमै रहेछ क्या। Best bike SYM, I love this bike, adventure bike. Gear पोस्चरहरू पनि ठिक छ, ब्रेकिङ पनि okay. This is dual channel ABS. तर I don't feel comfortable because मैले चाहिँ अलवेज त्यो नेकेड स्पोर्ट बाइकहरू चलाएर होला, एडभेन्चर नचलाएको कारणले। This is my first time ever.
First time ever I ride this one. I'm riding the what a power here. Braking also good. I really love to ride this bike. अरे के गर्छ सोल्टीहरू? Wow, with what a power यार, 18 BHP। Wow छ यार बाइक त यार। सर कति टाँसेर आउनु भएको हो, यता जाने हो हामी। वाउ छ यार बाइक त यार।
बाइक बवालै छ।
होइन ब्रेकिङहरू पनि राम्रो लाग्यो, एबिएसहरू डुअल च्यानल एबिएस होइन यो?
हजुर।
E5 भने के यो?
हजुर, EFI engine भनेको
E5 ए इलेक्ट्रिक।
Electric fuel injection.
ए तर एक्जस्ट चाहिँ त्यति राम्रो लागेन यार मलाई।
सबै छ त्यो बाइकमा हुनुपर्ने फिचर्सहरू सबै छ क्या।
हजुर
चारमा valve, EFI engine, liquid cool
liquid कुल होइन यो हो, तर बेस्ट लाग्यो।
हो, डबल च्यानल एबिएस।
तर ह्यान्डल चाहिँ मलाई अलिकति कस्तो कस्तो लाग्यो, किन हो
ह्यान्डल यस्तो हो तपाईँको,
यस्तो छ जस्तो लाग्यो?
यस्तो हो तपाईँलाई चाहिँ यो नयाँ भएर पनि हो। अर्को कुरा चाहिँ तपाईँको हाइट अनुसारको हुन्छ क्या यो चाहिँ। यो चाहिँ तपाईँको कुनैको हाइट हात लामो छ भने चाहिँ यसलाई अलिकति माथि ल्याउन मिल्यो होइन, एडजस्ट गर्न मिल्छ।
ए ए ओके ओके, यसलाई एडजस्ट गर्न मिल्यो।
जस्तो हात सानो हुनेको लागि चाहिँ अलि त अगाडि ल्याउन मिल्यो क्या। अनि यो गियरको चाहिँ आफ्नो आफ्नो हाइट वेट अनुसारको सबै कुराहरू मिलाउनु मिल्छ।
ए त्यो साइड स्ट्यान्डमा चाहिँ सेन्सर रहेछ होइन, इन्जिन कटअफ त्यो है। साइड स्ट्यान्ड जबसम्म उठ्दैन तबसम्म स्टार्टै हुँदैन। ओके डुअल च्यानल एबिएस बवाल लाग्यो। तर फाइनल कति भन्नुभयो यसको प्राइस?
यसको 6 लाख हो। अहिले तपाईँलाई 100जना कस्टमरलाई चाहिँ हामीले 50,000 डिस्काउन्ट गरिरहेको छौँ।
भनेपछि 550।
548सम्म हामी तपाईँलाई दिन्छौँ
ए ओके ओके ओके।
यो।
आवाज सुनाउँदा एलइडी है, पुरै एलइडी होइन त, फुल्ली एलइडी।
हजुर हजुर,
यसको हेजर्ड लाइट त छैन नि,
छैन।
फुल्ली एलइडी लाइट रहेछ। ठिकै छ, साउन्ड पनि ठिक छ यार, ब्रेकिङ सिस्टम पनि राम्रो लाग्यो यार। ओके फाइनेन्सियली हेरौँ होइन, त्यसो भए 100 कस्टमरभित्र पऱ्यो भने त्यति मात्रै हो, अरू के के छ अरू?